किन माग्ने प्रधानमन्त्रीले माफी? यदि माफी माग्ने नै हो भने हिजो जमानामा यो देशका भूभागहरू तपाईँको मेची, काली, गण्डकी, कोशी, महाकाली, कालापानी, लिपुलेख यी सबै सम्झौता गरेर बेचेर आज हाम्रा भागहरू भारतले चाहिँ नि प्रयोग गरिरहेको छ। आज ती सम्झौता गरेर त्यहाँ ल्याप्चे ठोक्नेहरू सबभन्दा पहिला सदनमा आएर माफी माग्ने कि नमाग्ने उहाँहरूले? र जसले चाहिँ नि हिजो यो सम्झौता गरे, जसरी लिपुलेख कालापानी दिने कुरामा पनि त एउटा खालको लम्पसार बात त त्यहाँ छ। भनेपछि जसरी यिनले हिजो महाकाली सन्धि, टनकपुर सन्धि गरे, जसरी पार्टी फोरी फोरी त्यो सदनबाट सन्धि गरे, आज यिनले माफी माग्नुपर्छ पर्दैन नेपाली जनतासँग?
तर जसले त्यो गरेको छ फेरि तिनीहरूले लाजमर्दो कुरो हो कि होइन? यो सदनमा जसले तपाईँले भन्नुभयो टनकपुर बेचे, महाकालीमा सन्धि गरे, सिग्नेचर हान्ने पनि यही काङ्ग्रेस एमाले राप्रपा छन्। अनि अहिले उनीहरूले बालेन शाहलाई माफी माग्न पर्छ, बोलेको आधारमा माफी माग्न पर्छ भन्नु यो के हो? यो के को रोइलो हो यो?
होइन, यो रोइलो होइन, यो के हो भने यिनले टनकपुर बेचे, कालापानी बेचे, महाकाली सन्धि गरे, मेची सम्झौता गरे, कोशी सम्झौता गरे, यिनले नगरे केही पनि छैन, सारा जति गर्नु थियो संसार यिनले गरे। अब यो कुरो जनतालाई स्पष्ट थाहा छ। यी हरूवा र यिनका कार्यकर्ताले यिनले यहाँ मोजमस्ती गर्न पाएन मर गाउँमा गएर भड्काउने, सुकुम्बासीलाई गएर भड्काउने, अरू अरूलाई गएर भड्काउने गरेर स्थानीय चुनावमा फेरि कतै न कतै भोट पाइन्छ कि भएर भन्नु यिनको फेरि पनि यिनको चाहिँ दिउँसोको चाहिँ दिवा सपना हो। त्यसले हुनेवाला छैन। हिजो घन्टीमा जसले पच्कायो नि ती घन्टीमा चाहिँ ठप्पा लगाउने मान्छेहरू पूर्ण रूपमा तयार भएर बसेको छ। स्थानीय निकायको आयो भने ती जम्मैले ठप्पा ड्याप ड्याप घन्टीमा लगाउने गर्छ।
होइन,
गरेर आफू र आफूलाई बनाउनेहरूका यिनका त सुदन गुरुङले चाहिँ नि छानबिन गर्नुपर्ने चाहिँ जुन विधा छन् नि, कुन कुन यिनले गरेका कुकारेका विधा, त्यो त यहाँ एउटाबाट छुट्यो अर्को, अर्कोबाट छुट्यो अर्को, दर्जनौँ विधा छन्, एक ठाउँबाट फुत्कियो अर्को, यी त जाकिने त त्यो कन्फर्म छ, यी त खोरमा जाकिने कन्फर्म छ। त्यो कतिवटा भन्नुहुन्छ, कुनै एउटा प्रकरण मात्रै भएदेखि त्यहाँबाट क्लिन भएर आउने हो, क्लिन चिट लिएर आउने हो।
खरानी लिएर जाऊ भनेको छन् केपी ओलीले।
खरानीका कुरा छोडिदिनुहोस्, खरानी हिजो जेनजी आन्दोलनमा चाहिँ आगो लगाइदिएपछि मेरो घर आगो लगाइदिए त्यही खरानी लैजा भन्नुभएको छ उहाँले। त्यति खरानी दिएर उहाँलाई पुग्छ? उहाँले र उहाँका के छैन, किन छैन?
खरानी बाहेक केही छैन रे उहाँसँग त, केपी ओलीसँग त।
यी सारा नेपालका काण्ड जति नेपालमा अख्तियारमा फाइल गएका छन् ती फाइल 100वटा फाइलमा एक्लै 95वटा फाइल त एमालेको छ। अनि त्यो के हो त्यो? एक्लै 95वटा फाइल एमालेको छ, त्यो के गरे हो त्यो? त्यो लुटिया होइन? त्यसको हिसाब हुनुपर्छ कि पर्दैन? छानबिन हुनुपर्छ कि पर्दैन? तपाईँले अहिले सानो एउटा देशमा यिनले लगाएको नीति नियममा तपाईँले यति मात्रै रुल्स फलो चाहिँ नगरिकन हिँड्नुभयो भने तपाईँलाई फाइन लाग्छ, यिनलाई लाग्नुपर्छ कि पर्दैन?
मान्दैन भन्नुभयो उहाँले त।
यिन मान्दैन हो,
यो हाउको सरकार बनेको छ, हामी त केही कुरै मान्दैनौँ।
नमान्ने त अब चाहिँ रासोपाको सरकारले मनाउँछ नि उहाँहरूलाई। एमालेका केपी शर्मा ओली जसले देश सिद्ध्याएर टाट बनाइदिएर हिजो चाहिँ नि यो पुराना राजनीतिक दलहरूको सबैको जरो उम्काइदिएकै उहाँले हो होइन? आज उहाँलाई अस्ति सरकारले छोप्दै गर्दा त्यही अदालतले उहाँलाई छोडिदिए भनेपछि छोडिदिए छोड्दैन। अनि त्यही अदालतले केपी ओलीलाई छोडिदिए भन्दा उहाँका प्यासाहरूले चाहिँ देशभरि खुसियाली मनाएर वा अदालतले छोडिदियो भनेर ताली पड्काउनु चाहिँ हुने। आज सुदनलाई चाहिँ क्लियरिटी भएर यो राम्रो छ भनेर ताली पड्काउँदाखेरि उहाँहरूलाई रोइलो हुने किन? किन रोइलो हुने?
भुटानी शरणार्थी
ओली छोड्दा ठिक मान्ने, सुदन आउँदाखेरि गलत मान्ने
होइन, सुदन गुरुङ आउने बित्तिकै भुटानी शरणार्थीको फाइल फेरि खोलिँदैछ। यसको मतलब केपी ओलीलाई पक्राउ गर्ने अब बाटो खुलेको छ फेरि पनि।
होइन।
अब यिनीहरूको के छ, यो शेरबहादुर देउवा केपी ओली पक्राउ पर्ने हो, सुदनले समात्ने हुन् फेरि
होइन, सुन्नुहोस्, सबैभन्दा पहिलो कुरो सङ्कीर्णताको हिसाब लिएर कसैप्रति जाई लागेर यसलाई फसाउने भन्ने नियतले गर्नु हुँदैन। यसमा रासोपा प्रष्ट छ, यसमा प्रष्ट छ होइन।
प्रतिशोध।
जुन प्रतिशोध यिनीहरूले हिजो साधेर जुन तरिकाले अलिकति उम्रिने लागेको एउटा युवावर्गबाट कोही आयो भने त्यसलाई सदाको लागि समाप्त गरिदिने जुन यो पुरानो परिपाटी थियो नि, त्यो वालो रासोपामा छैन।
सीमा क्षेत्रको एरियाको नजिकमा बस्नुभएको छ। पछिल्लो समयमा बालेन शाहले जुन सीमाको कुरा गरिराख्दाखेरि तपाईँ त त्यही सीमामा बस्नुभएको छ, के छ खास गरी के नेपालले भारतको सीमा मिचेको छ?
होइन। यो विषयमा लगभग लगभग मैले एक दुई पटक अगाडि पनि पत्रकार साथीहरूलाई मैले यसको जवाफ दिएको पनि थिएँ र तपाईँहरूलाई पनि भन्नुपर्दा प्रधानमन्त्रीज्यूले जसरी संसदमा आएर सीमाको विषयमा कुरा गर्दा, अझ विशेष त सीमाको विषयमा कुरा आउँदा लिपुलेख र कालापानीको विषयलाई लिएर कुरा गर्दाखेरिको बेलामा आएका कुराहरू हुन्। अब यसमा उहाँले म प्रधानमन्त्री बनिसकेपछि मैले थाहा पाएँ, हामीले पनि हाम्रो नेपालीहरूले पनि भारतीय सीमाहरू र नेपालको सीमाको चाहिँ जुन मेन लाइन हो त्यो लाइन क्रस गरेर उनीहरूले पनि केही प्रयोग गरिरहेको जस्तो मैले सुन्नमा आयो भन्नुभयो। त्यो यथार्थमा त्यो उहाँले सही भने हो, किनभने प्रधानमन्त्री जस्तो मान्छेले बिना डाटा बिना रेकर्ड बोल्नु हुँदैन। त्यो मलाई लाग्छ विपक्षीहरूले त्यहाँ कुर्सीमा बसेर प्रधानमन्त्रीलाई आरोप प्रत्यारोप लगाउने कुरामा यो र त्यो बोलेर भनिदिएर उहाँहरूलाई डोमिनेट गर्ने कुराहरू त एउटा रह्यो, यो प्रतिशोधपूर्ण तरिकाले बोल्ने कुराहरू एउटा रह्यो, नत्र देशको एउटा प्राइम मिनिस्टर जस्तो मान्छेले होइन एउटा राष्ट्रको आफ्नो देश र एउटा सीमावर्ती क्षेत्रमा जुटेको देशको बारेमा दुईवटा कुरा गर्दाखेरि बिना जानकार बिना यसको बारेमा चाहिँ नबुझिकन उहाँले बोले होइन यो कुरा।
हजुर
र हामीहरूलाई पनि हामी सीमा क्षेत्रमा बसेको, अब म त नेपालगञ्ज बाँकेको एरियामा बसेको भएँ, त्यस्तै गरी नेपाल र इन्डियाको त धेरै ठाउँमा भूभागहरू सटेको छ होइन। त्यो सटेको ठाउँहरूमा अहिले पनि हेर्नुपर्दा कतिपय ठाउँहरूमा हाम्रो नेपालीहरूले पनि कतिपय ठाउँमा इन्डियाको सीमाभन्दा अलिकति अगाडिसम्म त्यहाँको जमिनहरू प्रयोग गरेको यथार्थता हो। यो उहाँले बुझेरै भन्नुभएको।
हजुर।
अब हो यो दुईवटा कुराहरू छ, एउटा लिपुलेक र कालापानी जसरी महाकालीहरू जसरी इन्डियाले हाम्रो हडपेर प्रयोग गरिएको छ त्यो तरिकाले हाम्रो नेपालीले त्यो हडप्ने उद्देश्यले राष्ट्रिय रूपमै हडपेर प्रयोग गरेको त होइन, तर यद्यपि जनताहरूले भारतीय जमिन प्रयोग गरेर जुन आफूहरूले चलायमान गरेको र जग्गा प्रयोग गरेको यथार्थ चाहिँ यो चाहिँ हो। प्रधानमन्त्रीज्यूले पनि यही भनेको छ, केही जग्गाहरू हाम्रो नेपालीहरूले पनि प्रयोग गरेको मिचेको जस्तो पाइएको छ। दुईटा राष्ट्रहरू बसेर एउटा सहज तरिकाले बसेर यसको समाधान गर्नुपर्छ भने उहाँले यथार्थ जायज कुरो गरेको। यस
तर उहाँलाई के भयो, आरोप चाहिँ के लाग्यो भने देशद्रोही राष्ट्रघातीको आरोप चाहिँ उहाँलाई अहिले खेप्नु परिरहेको छ। यहाँ कि राप्रपाले पनि अब आएर सदनमै माफी माग्नुपर्छ, त्यसपछि आएर श्रम संस्कृतिले पनि राजीनामा दिनुपर्छ र काङ्ग्रेस एमाले त झन् अब रोस्टममै आएर माफी मागेर सबैसँग माफी मागेर देशका हरेक नेपालीसँग माफी मागेर मैले गल्ती गरेको हुँ भनेर माफी मागेर जुन रेकर्डबाट हटाउनु पर्छ भन्ने त्यो आएको छ नि, के हो यो? खास गरी प्रधानमन्त्री आएर अब सबैसित लम्पसार पर्नुपर्ने हो अब?
होइन, अब उहाँहरूले विपक्षीहरूको काम त अब संसदमा विपक्षी भएर बस्ने किन? यो देशमा सरकारले गलत कार्य कुनै गरेका छ भने त्यसलाई खबरदारी गर्ने मात्रै नभएर देशमा नयाँ खालको भिजन र नयाँ खालका योजनाहरू प्रस्तुत गरेर सरकारलाई यसरी गरौँ है भन्ने पनि होला। अब अहिले पछिल्लो लटमा त उहाँहरूले यो सीमाको विवादमा आएर नेपालीले पनि केही प्रयोग गरेको छ। अब इन्डियाले गरेको त आज होइन, उहाँहरूकै विपक्षीहरूकै पालाकोदेखि नै भएको हो। अब योतिर अहिले म गइनँ, तर यो दुवै पक्ष बसेर मिलाउँ भन्दा अहिले यो जुन रोइलो उठिया छ नि संसदमा, जुन एउटा चाहिँ यो लाजमर्दो खालको विषय उठिया छ नि, प्रधानमन्त्रीले आएर माफी माग्नुपर्छ भनेर, माफी के का लागि माग्ने प्रश्न यहाँनिर हो। माफी के को लागि माग्ने, किन माग्ने प्रधानमन्त्रीले माफी? यदि माफी माग्ने नै हो भने हिजो जमानामा यो देशका भूभागहरू तपाईँको मेची, काली, गण्डकी, कोशी, महाकाली, कालापानी, लिपुलेख यी सबै सम्झौता गरेर बेचेर आज हाम्रा भागहरू भारतले चाहिँ नि प्रयोग गरिरहेको छ। आज ती सम्झौता गरेर त्यहाँ ल्याप्चे ठोक्नेहरू सबभन्दा पहिला सदनमा आएर माफी माग्ने कि नमाग्ने उहाँहरूले? र जसले चाहिँ नि हिजो यो सम्झौता गरे, जसरी लिपुलेख कालापानी दिने कुरामा पनि त एउटा खालको लम्पसार बात त त्यहाँ छ भनेपछि जसरी यिनले हिजो महाकाली सन्धि, टनकपुर सन्धि गरे, जसरी पार्टी फोरी फोरी त्यो सदनबाट सन्धि गरे, आज यिनले माफी माग्नुपर्छ पर्दैन नेपाली जनतासँग?
तर जसले त्यो गरेको छ फेरि तिनीहरूले लाजमर्दो कुरो हो कि होइन यो? सदनमा जसले तपाईँले भन्नुभयो टनकपुर बेचे, महाकालीमा सन्धि गरे, सिग्नेचर हान्ने पनि यही काङ्ग्रेस एमाले राप्रपा छन्। अनि अहिले उनीहरूले बालेन शाहलाई माफी माग्नुपर्छ, बोलेको आधारमा माफी माग्नुपर्छ भन्नु यो के हो? यो के को रोइलो हो यो?
होइन, यो रोइलो होइन, यो के हो भने यिनले टनकपुर बेचे, कालापानी बेचे, महाकाली सन्धि गरे, मेची सम्झौता गरे, कोशी सम्झौता गरे, यिनले नगरे केही पनि छैन, सारा जति गर्नु थियो संसार यिनले गरे। अब यो कुरो जनतालाई स्पष्ट थाहा छ। आज यिनै गरेर देश दोहन गर्ने, देश बेच्ने, देशका भूभागहरू सबै चाहिँ लम्पसार परेर दिने मान्छेहरूले नै आज बालेनले दुवैतर्फको चाहिँ सिमानामा जसले जे जे गरेका छौँ मिलेर गरौँ, तर हाम्रो कालापानी र लिपुलेख हामीलाई चाहियो भन्दै गर्दा माफी माग्नुपर्छ भनेर भन्नु भनेको यो अब आउने स्थानीय सरकारको जुन निर्वाचन हुँदैछ नि स्थानीय निकायको, त्यसमा फेरि पनि पूर्ण रूपमा रासोपालाई एउटा चाहिँ चुनाव जित्नको लागि मार्ग प्रशस्त यिनीहरूले गरिदिँदैछन्। यो कुरो स्पष्ट छ। यहाँ यिनी दुई चारजना झोला बोक्नेहरू, यी देश बेचुवाहरू र यिनका प्यादाहरूले दुई चारजनाले बोले भन्दैमा जनताले अब यो विश्वास गर्दैन। हेर्नुहोस्, यो भ्रममा तपाईँ पत्रकारहरू पनि नपर्नु होला। जनता धेरै माथिल्लो उसमा हाइटमा गइसकेको छ अहिले। मानसिक रूपमा जनता अहिले धेरै हाइटमा पुगिसकेको छ।
जनतालाई त के भन्यो भने जसले रासपालाई घन्टीमा भोट हालेका थिए, अहिले त केपी ओलीले के भन्यो भने भोट हाल्नेले जुन औँलाले भोट हालेको थिए त्यही औँलाले गएर चाहिँ सिलौटोमा बेलुका गएर थिच्छन् भनिसके। तपाईँ कसरी भन्नुहुन्छ स्थानीयमा फेरि त्यस्तो पकेट आउन सक्छ?
होइन होइन यो तपाईँ अब तपाईँहरू पत्रकार पनि हुनुहुन्छ, तपाईँहरूलाई म पत्रकारको रूपमा पनि लिन्न, किन तपाईँहरूको एउटा उमेर समूह जुन एउटा युवा वर्गमा हुनुहुन्छ, तपाईँहरू यो देशको एउटा खम्बा पनि हो र देशलाई के गर्नुपर्छ भन्ने मानसिकता बोकेर हिँड्ने एउटा तपाईँमाथि कर्तव्य पनि छ कता न कता। भनेपछि तपाईँहरू पत्रकार हुँदैमा तपाईँहरू कहीँ न कतै बिकेर फेरि हिजै ती गनाएका जो जनताबाट चाहिँ यी पूर्ण रूपमा विस्थापित भइसकेका छन्, यिनै गनाएकाहरूको कुरालाई फेरि पनि हाइलाइट गरेर तपाईँहरूले विभिन्न टिभी चाहिँ विभिन्न मोबाइलहरूमा यिनीहरूकै चाहिँ कुकृतिवाला कुराहरूलाई लिएर आउनुहुन्छ भने त यो कता न कतै तपाईँहरूको पनि दोष देखिन्छ। त्यसले गर्दा एउटा मेरो अपिल त तपाईँहरूलाई के छ भने यिनका त खिच्दा पनि नखिच्नुहोस्, यिनलाई खिचेर यिनको मिडियामा लिएर आएर यिनलाई जनता सामुन्ने यिनका कुरा पुर्याउने नै होइन। यिनले जे जे गर्नुहुन्थ्यो 35 वर्षभित्र गरिसक्यो, तपाईँ हाम्रो हालत आज यिनले गर्दा भएको होइन। तपाईँ हामी आज कुन तरिकाले बसेर यो देशमा कुन शानले बसेर चाहिँ नि विदेशमा गएर चाहिँ हामी नेपाली हो भन्ने खालको अवस्थामा हुनुपर्ने आज यो देश हो। यो देशको प्राकृतिक स्रोत साधन हेर्ने हो भने, यो देशको भौगोलिक अवस्था हेर्ने हो भने, यहाँका चाहिँ खनिजदेखि लिएर यहाँका नदीनालाका कुराहरू हेर्नुहुन्छ भने यी सबैलाई एउटा खालको तरिकाले यो यिनी चोरहरूले चाहिँ हिजोदेखि यिनले चाहिँ एउटा तरिकाले बनाइदिएको भए आज तपाईँ हाम्रो त अवस्था कहाँ पुग्थ्यो। तर आज तपाईँ हामीलाई लगभग लगभग मागेर हिँड्नुपर्ने अथवा कहीँ न कहीँ कसैलाई गुहार गर्नुपर्ने यो अवस्था यिनै चोरले बनाएका हुन् भनेदेखि यिनकै खिचेर यिनले यो भने भएर हिँड्नुहुन्छ तपाईँहरू भनेदेखि त कता न कतै तपाईँहरू र उनमा पनि फरक पर्दैन। फेरि दुःख नमान्नु होला, तपाईँहरू पत्रकार हो।
होइन, मैले त्यो भन्न खोजेको होइन दिनेश सर, मैले भन्न खोजेको आशय त्यो होइन कि उहाँले के भन्नुभयो भने जसले घन्टीलाई भोट हालेका छन् अहिले पछुतो मान्दै आफ्नो औँला गएर सिलौटोमा थिच्न थाले अरे।
सिलौटामा थिच्ने भएर भन्ने कुरा त उहाँहरूले त के भन्नुहुन्छ के भन्नुहुन्न उहाँहरूको कुरामा नलाग्नुहोस् न। उहाँहरूले त चुनावभन्दा अगाडि हामीहरू पुरै पुरा बहुमत ल्याउँछौँ, हाम्रै गर्छौँ, घन्टे ग्याङ भने त पुरै फेसबुकमा र टिकटकमा मात्रै हो, यिनको अन्त के छ र, सारा हामीले गर्छौँ भनेर यी तिनवटा पार्टीले त नि गरे होइन, काङ्ग्रेस र एमाले तपाईँको नेकपाले गरे होइन, सुशीला कार्कीले कता कता लिएर आएर गोल चक्करमा लिएर हालिदिएपछि त यिनीहरू फँसेका हुन् बाबा, नत्र यी त चुनावमै आउँथेनन् यो हालत हुन्छ भने अब त। यिनलाई त सुशीला कार्कीले राष्ट्र रूपमा चाहिँ एउटा विज्ञ टोली पठाएको छु, यी तिनवटा पार्टीका वरिष्ठ यी चाहिँ माउतेलाई बोलाएर यिनलाई बोलाएर ल चुनाव त तपाईँहरूले 100% जित्नुहुन्छ, हाम्रो सिआइबीका टोलीहरू दुनियाँ टोलीहरू ठाउँ ठाउँमा गएर अन्वेषण गरेर आएको छ, यी घन्टे त जम्मै मोबाइलमा रहेछन्, यी त अन्त कहीँ पनि छैनन्, सबै चुनाव जित्नु त काङ्ग्रेस एमाले र माओवादीले हो, किन डराउनु भएको तपाईँहरू भनिसकेपछि यी लास्टमा आएका हुन् चुनावमा, नत्र यी त चुनावमा जानेवालै थिएनन्। यो गति हुन्छ भने अब त यिनले त एक न एक गरेर भाडेर यी चुनावमा जान्थेनन्। यिनलाई त सुशीला कार्कीज्यूलाई पनि मैले सेल्युट गर्छु, नमस्कार गर्छु, उहाँले गर्दा यी फँसेका हुन् हेर्नुहोस्। र यी चुनावमा आए, अहिले यिनको चाहिँ कन्त बिजोग भएको छ। अब यो हालत जनताले बनाइदिएर यिनलाई सरम लाग्नुपर्ने, यी बाहिर आएर अझै पनि खोक्न, तर पनि यिनले छोडेका छैनन्। कतै अझै यो स्थानीय निकायमा थोरै भए पनि टुसा पलायो भने एक लट लतक लगाउन सकिन्छ र जनतालाई फेरि पनि बेकुफ बनाएर दोहन गर्न पाइन्छ कि भनेर लागेका छन्। तर यो सपना हो, यो सपना हो केवल। जनता हिजो जसले घन्टीमा भोट हालेर यो दुई तिहाई दिएर पठाएको छ नि, त्यो जनता चुप्प लाएर बसेको छ।
हजुर,
यी हरूवा र यिनका कार्यकर्ताले यिनले यहाँ मोजमस्ती गर्न पाएन भनेर गाउँमा गएर भड्काउने, सुकुम्बासीलाई गएर भड्काउने, अरू अरूलाई गएर भड्काउने गरेर स्थानीय चुनावमा फेरि कतै न कतै भोट पाइन्छ कि भएर भन्नु यिनको फेरि पनि यिनको चाहिँ दिउँसोको चाहिँ दिवा सपना हो, त्यसले हुनेवाला छैन। हिजो घन्टीमा जसले पच्कायो नि ती घन्टीमा चाहिँ ठप्पा लगाउने मान्छेहरू पूर्ण रूपमा तयार भएर बसेको छ। स्थानीय निकायको आयो भने ती जम्मैले ठप्पा ड्याप ड्याप घन्टीमा लगाउने गर्छन्।
होइन, अहिले त जताततै अधिवेशन चलेको छ।
ढुक्क हुनुहोस्।
अधिवेशन चलेको बेलामा सबैले रासपा परित्याग गरेका छन् भनेर आइरहेको छ। के हो दिनेश सर, तपाईँ त धेरै ठाउँमा अधिवेशनमा जानुभएको छ, के हो?
No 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 होइन होइन होइन, त्यो तपाईँले छोड्नुहोस्। रासोपा कति परित्याग भए, रासोपामा दिनमा कतिजना आए, कतिजनाले परित्याग गरे भन्ने त रासोपा त सेन्ट्रल अफिसलाई थाहा होला नि त्यो कुराहरू त। यी बोक्रेहरूलाई कहाँबाट थाहा हुन्छ रासोपाले कति गए के गए भन्ने कुरो? कति लाखले दिनमा प्रवेश गरेका छन्, कति जान्छ, जान त तपाईँको 2 लाख आउँछन् भने 2000 जान पनि सक्छन् नि। जो एउटा पालिका अध्यक्ष बन्छु भनेर आएको थियो, जो अब म चाहिँ एउटा चाहिँ क्षेत्रको सभापति बन्छु भनेर आएको थियो, जो वडा अध्यक्ष अथवा माननीय बन्छु भनेर आएको थियो एमाले र काङ्ग्रेसबाट कुनै चोर, त्यो चोरले पार्टी त्याग गर्यो भन्दैमा रासोपामा के नेपाली जनता सबैले त्याग गर्यो? जसले जे सोचेर आएको थियो त्यो नपाउँदाखेरि जान सक्छ, त्यस्ता गएर रासोपालाई समस्या पर्दैन।
भनेपछि तपाईँका सभापतिले भने जस्तै यो ठुलो बस हो, बाटोमा को चढ्छन् को झर्छन् त्यसको कुनै महत्त्व छैन भन्नु खोजेको यो हो।
त्योसँग हामीलाई सरोकार छैन। यो एउटा सुशासनको लागि, यो देशको अब एउटा नयाँ नेपालको लागि नयाँ एउटा स्वरूपको लागि हिँडेको त्यो बस, त्यो बसमा यही चाहनाले देश बन्नुपर्छ भन्ने चाहनाले बसमा चढ्ने चढे होइन, त्यो बसको स्टेरिङ मैले समाउनु पाउनुपर्छ, होइन भने हुन्न भएर पछाडि चाहिँ कन्डक्टर चढ्ने खालको ढोकाबाट चढेर स्टेरिङ नपाउँदाखेरि बिच बाटोमा झर्नेहरूसँग लेनदेन हामीलाई छैन। झर्न दिनुहोस्, चढ्ने चढ्दै गर्छन्, झर्ने झर्दै जान्छन्, नो प्रब्लम।
तर अहिले यो सदनमा किन रोइलो छ त? अहिले बिवाइडीको प्रकरण हेर्नुहोस् त, 2 अरब लगभग 2 अरब जतिको घोटाला गरे, यो राजद्रोहको मुद्दा लाग्नुपर्छ भनेर केही केही माननीयहरू त उफ्रिँदैछन्। के हो यो खास यो?
अब सदनमा उहाँहरूले गर्ने के, सदनमा विपक्षीले गर्ने के, मलाई तपाईँले यसको प्रश्न दिनुहोस्, मेरो उत्तर। उहाँहरूले गर्ने काम के छ त्यहाँ गएर जनतालाई फेरि पनि मूर्ख बनाएर जनता अब बटुलमा एकचोटि स्थानीय निकाय भन्ने हो भने ठाउँै छैन, सबै देशै क्याप्चर गरिदियो रासपाले। अब त बेकुफ बनाएर जनता बेकुफ हुँदैन, पहिलो कुरो। अब दोस्रो गर्ने भने त सदनमा बसेर यो सरकारलाई फेल बनाउनको लागि त्यो बालेन र रवि स्वर्णिमलाई के गरी हुन्छ तल खुट्टो तान्न पाएदेखि स्थानीय निकायमा फेरि पनि एकपटक हालिमुहाली गर्न पाइन्थ्यो कि भन्ने आशा हो होइन। यो दिवा सपना हो। उहाँहरूले त्यो बेवाइडी प्रकरण छोड्नुहोस्, यस्ता प्रकरण उहाँले धेरै पटक ल्याए, धेरै ठाउँमा ल्याए। रविलाई पनि त्यही गर्छु भन्दै देश नचाउँछु र देशका ठाउँ ठाउँमा पुर्याउँछु भन्दा भन्दै आज यिनको चाहिँ नि गलीमा हिँड्ने कुकुरको भन्दा वियोगको हालत भयो यिनको। अब रवितिर लाग्दाखेरि, अब बालेनतिर लाग्छु र स्वर्णिमतिर लाग्छु भन्दाखेरि स्थानीय निकाय पनि जनताले प्रफुल्ल तरिकाले मत दिन्छ र अब त्यसपछि यी कालापहाडतिर लाग्ने हो कि यता साउदी अरब र मलेसियातिर लाग्ने हो, त्यसपछि थाहा हुन्छ
सुदन गुरुङको गृह मन्त्रालयमा कमब्याक भयो। अब यो कसको भागाभाग हुन्छ ठ्याक्कै बताउनुहोस्।
भयो होइन। यहाँ सुन्नुहोस्, सुदन गुरुङ आउने कुरामा अब उहाँलाई जाँचबुझ सबै कुराकानी गरेर उहाँ क्लियरिटी भइसकेपछि आएको हुनुपर्छ। किनभने जाँचबुझ त अब त्यो एउटा समिति बन्यो, अदालतका कुराहरू होलान्, प्रक्रियाहरू होलान्, त्यो शुद्ध भएपछि त मान्छे आउनु पर्यो नि। तपाईँ क्लियरिटी छ भने कसैले दिएको दोषको उपरमा तपाईँलाई अन्याय गरेर त भएन, जाँचबुझ गर्दा तपाईँ क्लियर छ भने त तपाईँ आउनु पाउने अधिकार हो नि त। सुदन गुरुङ आउनुभयो। यदि होइन एकचोटि कसैले पनि ब्लेम लगाइदिने, कसैले आरोप लगाइदिइसकेपछि त्यो मान्छे सदाका लागि रिजेक्ट हुने हो भने त भोलि संसदमा बाँकी को रहन्छ र? अब रहन्नन् कोही पनि होइन। भोलि आरोपै लगाउने हो भने त रासपाको 182-83 जनामा यिनले सबै 6 महिनामै सिद्ध्याइदिन्छन्। त्यस कारणले गर्दा क्लियरिटी भएको मान्छे आउन पाउँछ। यदि त्यो कुरालाई नमान्ने हो भने नेकपा एमालेका केपी शर्मा ओली जसले देश सिद्ध्याएर टाट बनाइदिएर हिजो चाहिँ नि यो पुराना राजनीतिक दलहरूको सबैको जरो उम्काइदिएकै उहाँले हो होइन। आज उहाँलाई अस्ति सरकारले छोप्दै गर्दा त्यही अदालतले उहाँलाई छोडिदिए भनेपछि छोडिदिए छोड्दैन, अनि त्यही अदालतले केपी ओलीलाई छोडिदिए भन्दा उहाँका प्यासाहरूले चाहिँ देशभरि खुसियाली मनाएर वा अदालतले छोडिदियो भनेर ताली पड्काउनु चाहिँ हुने। आज सुदनलाई चाहिँ क्लियरिटी भएर यो राम्रो छ भनेर ताली पड्काउँदाखेरि उहाँहरूलाई रोइलो हुने किन? किन रोइलो हुने?
भुटानी शरणार्थी
ओली छोड्दा ठिक मान्ने, सुदन आउँदाखेरि गलत मान्ने
होइन, सुदन गुरुङ आउने बित्तिकै भुटानी शरणार्थीको फाइल फेरि खोलिँदैछ। यसको मतलब केपी ओलीलाई पक्राउ गर्ने अब बाटो खुलेको छ फेरि पनि।
होइन।
अब यिनीहरूको के छ, यो शेरबहादुर देउवा केपी ओली पक्राउ पर्ने हो, सुदनले समात्ने हुन् फेरि
होइन, सुन्नुहोस्, सबैभन्दा पहिलो कुरो सङ्कीर्णताको हिसाब लिएर कसैप्रति जाई लागेर यसलाई फसाउने भन्ने नियतले गर्न हुँदैन। यसमा रासोपा प्रष्ट छ, यसमा प्रष्ट छ होइन।
प्रतिशोध
जुन प्रतिशोध यिनीहरूले हिजो साधेर जुन तरिकाले अलिकति उम्रिने लागेको एउटा युवावर्गबाट कोही आयो भने त्यसलाई सदाको लागि समाप्त गरिदिने जुन यो पुरानो परिपाटी थियो नि, त्यो वालो रासोपामा छैन होइन। सङ्कीर्णता र त्यो प्रतिशोध साधेर जानु हुँदैन। तर सवाल के रह्यो भने यिनले हिजो गरेको कुकृति, यिनले गरेको देश दोहन, यिनले गरेको अत्याचार जुन नेपाली जनतालाई सोझो देखेर, नेपाली जनता आफैमा पनि गोर्खालीहरू असाध्यै सोझो हो संसारमा इतिहास हेरिन्छ भने आज यी सोझा तपाईँ हाम्रो बुवा आमाको इतिहास हेर्ने हो भने अहिले पनि तपाईँ आमाको बुवा आमा कति सोझो हुनुहुन्छ होइन। हिजो बिचरा सोझो समय त्यो थियो, पढे लेखेका थिएनन् होइन, अहिले पो तपाईँ हामीले बुझिरहेछौँ। भनेपछि यस्ता सोझालाई देखेर दोहन गरेर आफू र आफूलाई बनाउनेहरूका यिनका त सुदन गुरुङले चाहिँ नि छानबिन गर्नुपर्ने चाहिँ जुन विधा छन् नि, कुन कुन यिनले गरेका कुकारेका विधा, त्यो त यहाँ एउटाबाट छुट्यो अर्को, अर्कोबाट छुट्यो अर्को, दर्जनौँ विधा छन्, एक ठाउँबाट फुत्कियो अर्को, यी त जाकिने त त्यो कन्फर्म छ, यी त खोरमा जाकिने कन्फर्म छ। त्यो कतिवटा भन्नुहुन्छ, कुनै एउटा प्रकरण मात्रै भएदेखि त्यहाँबाट क्लिन भएर आउने हो, क्लिन चिट लिएर आउने हो।
खरानी लिएर जाऊ भनेका छन् केपी ओलीले।
खरानीका कुरा छोडिदिनुहोस्, खरानी हिजो जेनजी आन्दोलनमा चाहिँ आगो लगाइदिएपछि मेरो घर आगो लगाइदिए त्यही खरानी लैजा भन्नुभएको छ उहाँले। त्यति खरानी दिएर उहाँलाई पुग्छ? उहाँले र उहाँका के छैन, किन छैन?
खरानी बाहेक केही छैन रे उहाँसँग त, केपी ओलीसँग त।
यी सारा नेपालका काण्ड जति नेपालमा अख्तियारमा फाइल गएका छन् ती फाइल 100वटा फाइलमा एक्लै 95वटा फाइल त एमालेको छ।
अनि त्यो के हो त्यो? एक्लै 95वटा फाइल एमालेको छ, त्यो के गरे हो? त्यो लुटिया होइन? त्यसको हिसाब हुनुपर्छ कि पर्दैन? छानबिन हुनुपर्छ कि पर्दैन? तपाईँले अहिले सानो एउटा देशमा यिनले लगाएको नीति नियममा तपाईँले यति मात्रै रुल्स फलो चाहिँ नगरिकन हिँड्नुभयो भने तपाईँलाई फाइन लाग्छ, यिनलाई लाग्न पर्छ कि पर्दैन?
मान्दैन भन्नुभयो उहाँले त।
यिन मान्दैन हो,
यो हाउको सरकार बनेको छ, हामी त केही कुरै मान्दैनौँ।
नमान्ने त अब चाहिँ रासोपाको सरकारले मनाउँछ नि उहाँहरूलाई। हिजोसम्म मान्दैन भन्नुहुन्थ्यो, उहाँहरूको ज्वरो गाडिएको थियो। अब त जनताबाट नाङ्गिएर चड्डी झरेर आइसक्नु भएको छ अहिले यहाँ, अनि अब नमानेर हुन्छ? मान्न पर्दैन। अब सुदन गुरुङले भोलि पुलिस घरमा पठाएर निलो गाडी पुलिस चाहिँ घरमा गएपछि मान्न पर्छ कि पर्दैन? नत्र त उहाँहरू त साँड थियो नि, उहाँहरू त लाज त उहाँहरूसँग छँदै छैन। तपाईँहरू पत्रकार हुनुहुन्छ, धेरै ठाउँमा तपाईँहरूले गएर उहाँहरूसँग पनि इन्टरभ्यू गर्नुभएको छ, तपाईँहरूले त बुझ्नु भएको छ। सरम हुने हो भने यो देशको विशिष्ट व्यक्ति जो संसारभरि नाम चर्चामा कमाएर बसेका व्यक्तिहरूलाई घरैभित्रबाट गएर जेनजीले लात हानेर पछाडि चाहिँ चाकमा लात हानेर चाहिँ भोलि पठाउँदाखेरि यति गर्दा पनि अझै यिनको चाहिँ शिर नझुकेर यी ठाडो हुनु भने यिनलाई लाग्छ? एउटा देशको विशिष्ट व्यक्ति, हामी जतिको मान्छे विशिष्ट ठाउँमा जाने हो र एउटा जनताले एक चडकन झापट हान्यो भने हामी त्यो दिनदेखि राजनीति छोडिदिन्छौँ, सकियो, यो जनताले मन पराएन अब म बस्दिनँ भनिदिन्छौँ हामी। लात लगाएर गुको ढकाराउने गरी गोदेर खेद्दा र कोही हेलिकप्टरबाट भाग्दा पनि अझै पनि नछोड्नु भने त यिनलाई रस कति छ? अनि यिनका कुरा गरेर तपाईँहरू अझै पनि क्यामेरा तेर्साएर यिनकै कुरा सोध्नुहुन्छ तपाईँहरू, अझै यिनका कुरा सोध्न छोडिदिनुहोस्। बालेन र रासोपाले के गर्छ, नयाँ नीति के हो त्योतिर लाग्नुहोस्। संसदमा रोइलो गरेका मान्छेहरूलाई भन्नुहोस् तपाईँहरूले, तपाईँहरू यो विद्रोह गर्नुभन्दा देशमा हाइड्रो पावर कहाँको बनाउने हो, कुन ठाउँको हाइड्रो पावर बनाउँदाखेरि कति नेपाललाई आम्दानी हुन्छ, ऋण ल्याउने हो भने खरब अझै ल्याउँ तर उत्पादनमा लगाउँ।
एमाले भनिसक्यो बालेन रवि अब फुट्छन्, दुई कित्ता हुन्छन् यिनीहरू भनिसक्यो एमाले त।
अब उनीहरूको पार्टी 20 पटक फुटी फुटी चिरा परेको छ त उनीहरू अभ्यास गर्दै आएका छन् त उनीहरूले अब यी पनि हुन्छन् भन्छन् नि उनीहरूले।
ए भनेपछि साउनमा आँखा फुटेको गोरुले
गोरुले सधैँ हरियो देख्छ, यी त फुट्दै फुट्दै चिरा पर्दै आएका, कहीँ तपाईँको कुनै सम्झौता गर्नु पर्यो भारतले फुटाउँछ, कहीँ केही सम्झौता गर्नु पर्यो अमेरिकाले फुटाउँछ, कहीँ ल्याप्चे आउनु पर्यो अर्को मान्दैन उसले फुटाउँछ। त्यो थाहा छैन। मनमोहन अधिकारीका पालामा तपाईँको चाहिँ नि महाकाली सन्धि हुँदाखेरि मनमोहन अधिकारी बेडमा परिरहँदा योभन्दा अगाडिका हाम्रो चाहिँ नि सभामुखज्यूले ल र भोट विपक्षीमा हालिदिनु होला हजुर भन्दाखेरि गएर ठ्वास पक्षमा हालेर चाहिँ नि सन्धि गराइदियो कि होइन?
भनेपछि मनमोहनलाई पनि यिनीहरूले गुमरामा राखेको हुन्।
मनमोहन जस्तो सोझो त्यागी मान्छे एमालेमा भइदियो भए त एमाले तर लगाइहाल्थ्यो नि। मदन भण्डारी जस्तो त्यागी मान्छे एमालेमा भइदियो एमाले तर लगाइहाल्थ्यो नि। राम्रोलाई त कहाँ हुन्दिन्छन्, एउटालाई मारिहाले, अर्का बिचरा बुढा थिए सिद्धिए, त्यसपछि त हालिमाली जम्मै केपी ओली र चाहिँ नि यो अरू गोकुल बास्कोटा 70 करोडवाला यी जम्मै यिनका भए। एमाले त आज त्यसको परिणाम त जनताले देखाइदियो त भाइ।
अब भुटानी शरणार्थी काण्ड के हुन्छ? भुटानी शरणार्थी काण्ड जसरी रेड कर्नर नोटिस जारी गरेका छ, राष्ट्रिय भाउजू दाई भाउजूलाई प्रहरीले सम्म समाउन सकेन, प्रहरीको आँट त्यहाँसम्म पुगेन भन्छ।
भुटानी शरणार्थी सुन्नुहोस्,
के हो यो? के को रोइलो भयो?
होइन होइन होइन, पहिला छानबिन हुन्छ। सुदन गुरुङजी फेरि आउनु भएको छ। सुदन गुरुङजी त्यो फलाममा चाहिँ त्यो के लगाएर आउँदाखेरि फलाम कडा भन्छ नि, पाइन लगाएर आएपछि सुदन गुरुङ अहिले पाइन लगाएर आउनु भएको फेरि होइन। अब यिनको ठेगाना अब लाग्छ, पहिला छानबिन हुन्छ, निर्दोष भए तिनलाई गर्न आउन त्यो अपराध लाग्छ। हामी पशुपतिको भक्त हौँ, निर्दोषलाई कसैलाई फसाइन्छ भने त्यो अपराध लाग्छ। तर भुटानीहरूलाई चाहिँ यहाँबाट चाहिँ पठाइदिन्छु म र पैसा खाने, अनि आफ्ना घर दरबार बनाउने र पेटीभरि चाहिँ घरका खाटाभरि पैसा राख्ने।
भुटानीलाई होइन, नेपालीलाई भुटानी बनाएको यो काण्ड त ठुलो छ त। यो
मैले त बुझेँ त, नेपालीलाई भुटानी बनाउने, भुटानीलाई बनाइसकेपछि त्यसपछि अमेरिका पठाउने होइन, त्यो यिनको त सेटिङ हो नि त।
पठाउने सेटिङ
अनि यो त यसको त छानबिन हुँदा त पत्ता त लाग्छ। नेपाल प्रहरीको सिआइबीले चाह्यो भने दुनियाँमा उसले गर्न नसक्ने भन्ने केही छ? यहाँ त यी पहिलाका छेका हालेर हेलो त्यो फाइल रोक्नुहोस् अहिले, हेलो हजुर अहिले अगाडि नबढाउनुहोस् भनेर प्रहरी प्रशासनकै प्रमुखलाई यिनले छेका हालेर पो काम नगरे।
छैन त्यो त।
प्रहरीलाई फ्री छोडिदिएर काम गर्न सकोस् त 24 घन्टाभित्रमा यिनको नटबोल्ट ढिला गरिदिन्छ प्रहरीले। नेपाल प्रहरी कमजोर हो?
तर हिजो मात्रै विशेष अदालतमा नेपालका कुख्यात भनिने जुन पछिल्लो समयमा सुदन गुरुङसँग जोडिएका एकजना बिचौलियालाई सहित 39 जनालाई मुद्दा परेको छ। त्यहीमाथि अझसम्मको इतिहासमै ठुलो रकम दाबी गरेर परिएको अवस्था छ। अब के गरेर विशेष अदालतले यिनीहरूका के गर्दा दीपक भट्ट जस्ता मुख्य 39वटा देश विदेशमा मात एउटा जमात बसाइरहेका व्यक्तिहरूको के हालत होला? अब बालेन शाहको नेतृत्वको सरकारले त्यहाँ पुऱ्याएको छ।
होइन, यसको छानबिन हुन्छ, प्रमाण जम्मै कलेक्सन भएर छानबिन हुनुपर्छ।
किनभने कसैलाई भनेको तालमा र सुनेको तालमा त राज्यले त्यो गर्ने गर्दै गर्दैन र गर्ने पनि होइन। छानबिन हुन्छ, दोषी छ भने उम्कने भन्ने कुरै हुँदैन। तपाईँ यसमा प्रश्न हुनुहोस्, रासोपा सरकारले अहिले जति पनि पहिला कान्ने मच्चाएर देश दोहन गरेका छन् यिनी कसैलाई छोड्दैन। तपाईँ यसमा प्रश्न हुनुहोस्, समय लाग्ला, सरकारको भर्खर 2-4 महिना भएको छ, 5 वर्ष त यो बाँकी नै छ, त्यसपछि पछि यो 5 वर्षको काम हेरेर यो अहिले दिएको भन्दा यसको डबल मत दिँदैछन् जनताले। यो कुरामा प्रश्न हुनुहोस्। त्यस कारणले गर्दा यिनको बारी आउँछ, यिनको बारी आउँछ। यिनले सोचे होला ढुलमुल गरेर अझै पनि यो र त्यो गरेर चाहिँ अझै पनि गुमरामा पार्न पाए बचिन्थ्यो कि भन्ने बहानामा यिनीहरू छन् अहिले पनि त्यो सोचमा भने यिनले कुम्लो कुटुरो चाहिँ तयार पारेर यी कहाँ जान सक्छन्, देश छोडेर हिँडे हुन्छ। यिनको नम्बर अभियसली आउँछ, हेर्नुहोस् यसमा दुई मात्रै छैन।
हजुर।
किन नम्बर आउँछ भने अब सुन्नुहोस्, हिजोकाले यो काम गर्न किन सकेका थिएनन्? हिजो जो सरकारमा गयो भने कहीँ न कतै त उनले पनि घिचिया थिए। सरकारमा जानेले आफैले घिचिया छ भने त्यसले अर्को खाएकोलाई त के कारवाही गर्छ र, होइन? जुनसुकै सरकारमा गयो भने कहीँ न कहीँ त उनले पनि खाएका थिए नि। सर्पको खुट्टा सर्पले पनि देख्छ भने जस्तो हो, त्यो जसलाई कारवाही गर्दैछ उसैले उसले खाएको देखाएको छ त कसरी कारवाही हुन्छ? त्यस कारणले गर्दा रासोपा फ्रेस मान्छेहरू अहिले गएका छन्, यिनले देशमा कहीँ कतै बदमासी गरेका छैनन्। यहाँ संसदमा कसैले यी बिवाइडी सोवाइडी भनेर बेकुफ बनाएर कतै झार्न सकिन्छ कि भनेर यस्ता बेकुफी कुरा गरेर जनताले मान्दैन। जनताले प्रष्ट बुझेको छ, 35 वर्षभित्रमा यदि यो देशमा कसैले पिएचडी गरेको छ भने सामान्य जनताले पिएचडी गरेको छ, यिनले गराएका हुन् राजनीतिक रूपमा। त्यस कारणले गर्दा अब बेकुफ बनाएर हुँदैन, प्रक्रियागत रूपमा जाने कुराहरू
भनेपछि नेपालमा भएका 35 वर्षसम्म कसैले केही गर्न नसकेको नेपाली जनताले पिएचडी गर्यो भन्नुभयो तपाईँले, यो के हो यसको अर्थ?
जनताले, यसको अर्थ भनेको राजनीतिक रूपमा जनता जसरी सोझो थियो हिजो, यिनीप्रति विश्वस्त भएर ल त काङ्ग्रेसले गर्दा गर्ला, एमाले गर्ला अथवा माओवादीले गर्ला भनेर सबैप्रति त विश्वास त गरे हो नि त जनताले।
गरेका
गर्दै गर्दा एकपछि धोका, अर्कोपछि धोका, अर्कोपछि धोका गरेर झन्भन्दा झन् काण्ड, झन्भन्दा झन् देश दोहन गर्ने, बिचरा सोझा चाहिँ गरिबका छोराछोरीले केही पनि नपाउने, जम्मै यिनलाई पाउने, यिनलाई पखाला लाग्दा यी विदेशमा गएर उपचार गर्ने, जनताले सिटामोल नपाएर मर्ने, यी सबै कुराहरू र यी सबैलाई टेस्ट गरेर सबैलाई आजमाएर यिनका दृश्य हेरेर यो एउटा बाहिरबाट हेरेर र बुझेर पिएचडी गरेको छ जनताले।
भनेपछि जनताले,
राजनीतिक रूपमा यिनले चुतिया पाउनु पर्ने अब अवस्था छैन।
त्यसो भए अबको स्थानीय चुनावमा क्लियर गरिदिनुहोस्, रासोपाको के अवस्था हुन्छ ठ्याक्कै।
सुन्नुहोस्, अबको स्थानीय निकायमा मैले देख्छु जसरी भन्न त यहाँ मान्छेहरू राजनीतिक विश्लेषकहरू जो राजनीतिको झोला लिएर गएर कतै केही छैन, झोलो समातेको छ, जागिर पनि छैन, केही पनि छैन, आनन्दले स्वास्नी छोराछोरी पालेको छ क्या त्यो जागिर, राजनीति भने जागिर। ती जागिर खाएकाहरूले रोइलो गरेर स्थानीय निकायमा सङ्घको जस्तो हुँदैन, पख यस्तो उस्तो भएर भन्ने जुन खालको यिनीहरूले अफवाह फैलाएका छन्, यो म कति पनि केही मान्दिनँ।
सुकुम्बासीको मुद्दा लिएर गइसक्यो एमाले त काङ्ग्रेस त।
सुकुम्बासीको मुद्दा लिएर एमाले गएर के गर्छ? सुकुम्बासीलाई लालपूर्जा दिनुपर्छ भनेर त भूमि आयोग अब गठन गर्नु त बालेनले भनेर अहिले सिडिओको नेतृत्वमा त बालेनले सुरु गरिसक्नुभयो प्रधानमन्त्रीज्यूले। हिजो यिनका पार्टीका नेतृत्व हुन्थे, सिकिन्तर गरेर कसलाई दिने कसलाई नदिने, किनभने आसेपासे आफ्नोलाई दिने। अहिले सरकारी कर्मचारीहरूको नेतृत्वमा को के छ भन्ने कुरो क्लियरिटी गरेर उनीहरूलाई लालपूर्जा वितरण गर्ने भनेर त सुरु भइसक्यो। अब यिनले त्यहाँ भजाउन खोजेको थिए, त्यहाँ पनि यिनको गइसक्यो, सकियो, अब त्यो भजाउनु छैन। अब यिनले भजाउने एउटा दुईवटा फन्डा अरू खोज्छन् चुनावसम्म। यिनले त फन्डा खोज्दै हिँडेका छन् नि, कहाँनिर के कुरामा रासोपालाई तल पार्न पाएदेखि दुई चारजना भए पनि आफ्नै मत पाउन सकिन्थ्यो कि भनेर। तर एउटा कुरो ख्याल गर्नुहोस्, यी बेकुफहरूलाई यिनका घरका श्रीमतीले भोट दिन्न, यो कुरो मान्नुहोस्।
भनेपछि स्थानीय चुनावमा अब यिनीहरूका श्रीमतीलेसम्म भोट दिन्न,
यिनलाई यिनका श्रीमती र छोरछोरीले भोट दिन्नन्, यो त हामीले भइसकेका छौँ। तपाईँ हेर्नु भएन सङ्घमा यिनले राखेका एजेन्ट जो थिए हाम्रो छेउमा कापी लिएर बसेका, तिनले लास्टमा दाइ कहाँ भोट हालौँ, घन्टी हाल्छु यिनबाट हुन्न भनेर ख्याट्ट घन्टी हालेर हामीसँग नाता गरेर हिँडेका छन्। भनेपछि यिनका स्वास्नीले भोट दिए यिनलाई,
भनेपछि यिनीहरूका स्वास्नी छोरछोरीलेसम्म भोट दिएनन्,
अब पनि दिन्नन् भाइ, कहाँ दिन्छन् भाइ?
स्थानीयमा पनि दिएनन्,
यिनले त बर्मलुट पारेर सबै देश सिद्ध्याएर कस्तो पीडा छ जनतालाई, जनताको पीडा बुझ्नुहोस् न गएर, तपाईँको ग्रास लेभलमा गएर जनता कति पीडित छ बुझ्नुहोस्। के पाएछ जनताले भन्नुहोस् त, के पाएछ जनताले?
ग्यास पाछन्, त्यत्रो त्यत्रो सबै कुरा पाछन् भन्नुभयो, देख्नु भएन?
ग्यास त पाइहाल्यो त भाइ, घर घर ग्यासको पाइपलाइन पनि गइसक्यो, पाइसक्यो। नेपालको झन्डा हालेर तपाईँको पानी जहाज सरर हिँडेर मान्छे हिँडिरहेछन्, पुगिरहेछन्। रेल आइसक्यो, मेट्रो ट्रेन आइसकेको छ भाइ, होइन? के पाएछन्? अब अहिले म नेपालगञ्ज जाँदैछु, 9,500 रुपियाँमा टिकट काटेर नेपालगञ्ज जाँदैछु, होइन?
प्लेन पनि दिइसकेका छन् होइन?
प्लेन पनि अब चाहिँ यिनीहरूका छन्। यिनले मुखले बाँकी के राखे भाइ? तर यिनले गरेको कुकर्म अनुसार के पाए त भन्दा यिनले आफ्नै कोठाभित्र लतक पाए, आफ्नै कुर्ची छोडेर हेलिकप्टर मगाएर चाहिँ भाग्न पर्यो, यिनले त्यो पाए। यिनले जनताबाट अहिले त पाए त, स्याबासी पाएका हुन् नि त्यो।
पाए।
त्यस कारणले गर्दा कृपया यिनका कुराहरू हाइलाइट गर्ने होइन, यी बिक्नेवाला छैनन्, यी गइसके कौडीका भाउमा, यिनको अर्थ छैन। जनताले अब यदि रासोपाले पनि भने चाहिँ गरेन 5 वर्षभित्र भने बरु जनताले अझै एउटा नयाँ विकल्प खोज्ला, तर यो गनाएको एमाले र काङ्ग्रेस खोज्नेवाला छैन। यो कुरोमा ढुक्क हुनुहोस्। यो कुरो
पछिल्लो समय फेरि यो रविको कुरा आइरहेको छ नि, रविको पर्सा जिल्लाबाट जति पनि ओलीले पछिल्लो समयमा राजसभाका सभापति रवि लामिछानेले के भन्नुभएको थियो भने केपी शर्मा ओलीले लाएको गुण तिर्नको निम्ति म सबै ठाउँ धाइरहेको छु भनिरहनु भएको छ।
कसले भनेको?
रवि लामिछानेले ओलीले लगाएको गुण तिर्न सबैतिर गइरहेको छु भन्नुभएको थियो। अस्ति मात्रै पर्साबाट रविको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएको छ। तर उहाँलाई के दोष दियो भने, उहाँमाथि के बमन्डर गर्यो भने आफ्नै सरकार पालेर आफ्नो मुद्दालाई दबाउनको निम्ति यिनले चालु गरे। अहिले अदालत यिनकै हातमा पुर्यायो, प्रहरी प्रशासन यिनकै हातमा पुर्याएर पुरानो र यिनमा के कम भनेर रवि लामिछानेप्रतिको चौतर्फी चर्चा भइरहेको छ।
यो हरुवाहरूको रोइलो। अब सुन्नुहोस्, यदि अदालत आफ्नै हो भन्ने हो भने कान खोलेर सुन्नुन् झोलेहरूले, यदि अदालत आफ्नै हो भन्ने हो भने सरकार गठन भएर प्रधानमन्त्रीको शपथ खाएको भोलिपल्ट पर्सिपल्ट त्यो हेलिकप्टरमा भागिनलाई च्याप्प समातेर लिएर गएर थुन्दाखेरि त्यही अदालतले छुटाइदियो छुटाइदिएन? कसको रहेछ अदालत? बालेनको अदालत रहेछ, रविको अदालत रहेछ? सुदन गुरुङले निलो गाडी लिएर गएर च्याप्प लिएर आएर समातेर बुढालाई लगाएर हुल्यायो कि नै? अनि 3-4 दिनपछि 5-7 दिनपछि बुढो त निर्दोष रहेछ कठै बिचरा भनेर आयो। कसका हुन् अदालत? न्यायाधीश कसका रहेछन्? बालेनका रहेछन्। अरे यार, कमसेकम क्लियर रूपले तपाईँहरूले पनि जनतालाई बुझाइदिनुहोस्। यिनले जे भने त्यही कुरो सम्प्रेषण गर्ने होइन। अहिले रवि चाहिँ नि निर्दोष छ भनेर रविलाई कुरा आउँदा अदालत चाहिँ यसैको भयो भनिदिने। हिजो केपी ओली छोड्दाखेरि चाहिँ अदालत कसको रहेछ? ताक पऱ्यो तिवारी नत्र गोतामे। जनता सोझो बनाएर अहिलेसम्म लुटेका थिए, देशदोन बनाएका थिए। अब यिनको फर्मुला लागू हुँदैन भाइ। हामी जत्तिका मान्छे स्थानीय तहमा छौँ, हामी जत्तिकै अहिले तपाईँ हामी जत्तिकै एउटा बुझेको सर्कलको मान्छे युवाहरू अब छ्यापछ्याप्ती समाजमा छ। एमाले र काङ्ग्रेसको फर्मुला त 1 इन्ची लागु हुन्थ्यो हितमा, यो कुरो बुझ्नु होला। जनता सोझो भयो भने यिनीहरूले अत्यधिक हेपेका थिए। जनता त सोझो कति छ बुझ्नु भएको छैन। आजभन्दा 3 वर्ष अगाडि कोरिया जान्छु भनेर विराटनगर उत्रिने पनि त यो देशको जन्तु हो। बिचरा त्यति सोझो जन्तु, त्यसलाई त बिचरा म त माया लाग्छ। सोझो भएर झरे होइन, मिडियामा त आएको थियो कि थिएन? मिडियामा त आएको हो नि, मैले त मिडियामा आएको हिसाबले बोलिरहेको छु। कहाँ कोरिया पठाउँछु भनेर विराटनगर कहाँ ओर्लिएर पछि रिक्सा आउँदा पो यहाँ ओर्लिएछु भन्ने थाहा भयो भन्ने कुरो आयो। त्यो सोझो भएर होइन, यस्ता जनता देखेर यिनीहरूले शासन गरेका। बिहा गरेर 6 महिनापछि यो त लोग्ने मान्छे भयो रहेछ अहिले थाहा पाएँ भन्ने पनि त यहीँको जनता हो। बिचरा यस्ता सोझा टिठोको मर्नु यतिसम्मका सोझा जनता पाएर यिनले लुट्या होइन। अब अहिलेको एडभान्स अबको यो समयकालीन अवस्थामा अब हामी जतिको मान्छे उम्रिया छौँ, अब यी बुढाखाडाले चुतिया बनाएर हामी चुतिया हुन्छौँ। त्यस कारणले गर्दा मैले दुई हात जोडेर नमन गर्छु सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। रासोपालाई अभियसली तपाईँहरूले ठुलो आशा गरेर भोट दिनुभएको छ। भन्दा त रासोपामा गएका सबै यिनै हुन् भनेर अरू पार्टीकाले भन्छन्, हिजोका चोर अरू अरू पार्टीबाट गए भन्छन्, तर कुन दिमागले भन्छन् कुनै रासोपामा आउने मान्छे मङ्गल ग्रह र चन्द्रमाबाट आएका त होइनन्। ए बाबा, जहाँबाट आए पनि यिनै पार्टीबाट वितृष्णा छाएर यी गधाहरूबाट हुनेवाला छैन, यिनले सिद्ध्याए भनेर आएका त हुन्। भनेपछि हामी सबै कहीँ न कहीँबाट आएका छौँ, यो मुलुक भएन यिनले सिद्ध्याए भनेर। त्यसले गर्दा सम्पूर्ण मतदाताहरूलाई म एउटा अपिल के गर्छु भने रासोपालाई मत दिएर यहाँसम्म ल्याएका छौँ, भर्खर सुरुवात गर्दैछ, पुरानो ज्वरो अझै पनि कति हाबी भएको छ भन्ने कुरो संसदमा देख्नुहोस्। दुई चारजनाको सङ्ख्यामा छन् र पनि बुरुक बुरुक फट्याङ्ग्रा उफ्रिएर चाहिँ उफ्रिएर तपाईँको चाहिँ त्यहीँ कम्फुरो चाहिँ नि तपाईँको ट्याकन्डो खेल्न खोज्छन्, देखिया छ त। यो जरुरत छ। 183 जना एकापट्टि बसेका छ, बसेका पिउँसा अलिअलि दुई चारजना छन्। लाज र सरम हुने हो भने 183 जनाले के के गरेका छन् ताली बजाएर ल हजुर गर्नुहोस् हजुर, अब तपाईँहरूकै बेला छ, जनताले तपाईँहरूलाई चुनेर पठाउनु भएको, हामी त के भनौँ, तर देशमा राम्रो गर्नुहोस् है, यो तरिकाले नयाँ नयाँ गर्नुहोस्, देशमा आम्दानी हुने यो खालको काम गर्नुहोस् भनेर सिकाउनु पर्नेमा बालेन आएन अरे। के हो त्यो कन्सर्ट हो र त्यहाँ आइदिएन नाच्न? के गर्न आउने हो बालेन? बालेनको थुत्रो देख्न मन लागेको छ भने त घर गयो भइगयो नि होइन? गएर उहीँसँग कसरी हुन्छ, कुन नेतालाई हुन्छ, रिसाइ खुसाइ गरेर बसेर फोटै खिच्न मन लाग्यो भने फोटो खिचे भयो, बालेनको त्यति भाती अनुहार हेर्ने किन मन छ? केपी ओलीको, प्रचण्डको र तपाईँको चाहिँ नि शेरबहादुरको हेरे भइगयो नि अनुहार जति हेर्नुहुन्छ, किन बालेनको हेर्न त्यति माथि मर्यादा गर्ने? अब हर्कजीको ताल त्यही छ। हर्कजीको कुरा गर्नुहुन्छ भने मलाई एउटा मनपर्ने मध्येको मान्छे हर्कजी हुनुहुन्थ्यो, किनभने उहाँले आफ्नो क्षेत्रमा यो देशमा कसैले काम गर्ने एउटा चाहिँ स्थलगत स्पोर्टमा गएर आफूले श्रम गर्ने मान्छे कोही नेता थियो भने त्यो हर्क हो। आज नेपाली जनताको यसरी दिल जितेको मान्छे हो उहाँ। उहाँ त मान्छे त काम गर्ने त काम गर्ने मान्छे एक नम्बरको बुद्धि नभए मान्छे रहेछ हेर्नुहोस्। होइन, अहिले आएर त्यो उहाँले हेर्नुहुन्छ कि हेर्नुहुन्न? उहाँले त्यो बेलुका सुत्ने बेलामा त्यो मोबाइलमा हेर्नुपर्छ कि पर्दैन? मलाई मेरा विषयमा कमेन्ट गरेका 5000 कमेन्टमध्ये कतिजनाले हर्कजीले ठिक गर्नुभयो, कतिजनाले राम्रो गर्नुभयो, नराम्रो गर्नुभयो भन्ने कुरो हेर्नुपर्छ। एउटा नेता भइसकेपछि त्यति दिमाग हुन्छ कि हुन्न? 3000 कमेन्ट आयो भने 2900 कमेन्ट त यो पनि साला फन्टुस रहेछ भनेर भनिरहेको दुनियाँले। यो हेर्नुपर्छ पर्दैन? यही हो नेता भएको, त्यही हो।
माटो जोगाउने अरे उहाँले त।
माटो जोगिन्छ त्यसरी, कसरी जोगिन्छ माटो? फोकटियामा चाहिँ आज गएको छ भोलि गएको छ, एउटा त्यत्तिको लेभलको मान्छे तपाईँले राम्रो गर्नुहोस् है, यो यो तरिकाले गर्नुहोस्, देश विकास यसरी गर्ने हो, यो यो ठाउँमा लगानी गरौँ, हामीहरूले थोरै मत पायो भने पनि उहाँ तपाईँहरूलाई गर्नको लागि म सिकाउँछु, मैले गर्छु। हो विज्ञ मान्छे हो, म उहाँलाई मान्छु, तर उहाँले गर्ने गतिविधि यही हो। रात दिन अगाडिपट्टि आएछ, नाचेको छ, एउटा त्यत्रो चाहिँ पपुलारिटी कमाएको मान्छेले सारङ्गी लिएर प्रमोद खनाल बन्न खोजेको छ। के हो यो त?
प्रमोद खरेल,
प्रमोद खरेल बन्न खोजेको छ, के हो यो? तपाईँ गिटार ल्याएको छ, गीत गाएको छ, हावा तालले दिनमा 7वटा पोस्ट हालेको छ यार। मान्छे हो कि मान्छेको भाँडो हो कि नेता हो भन्ने थाहा छैन। यो हर्कजी जतिको मान्छेले गरे, एउटा बालेन जतिको र रविले जतिको लेभलमा गनिने खालको मान्छे हो नि त हर्कजी भने त।
उहाँ देशको माया भएको व्यक्ति हो, अरूलाई छैन रे, अरू त हुत्यारा हुन्, अरू त पागल हुन् भन्नुभयो त उहाँले।
होइन, माया होइन, उहाँले आफ्नो हाइट पछिल्लो लटमा आफ्नो हाइट नराम्रोसँग गिराउनु भएको छ। उहाँलाई मैले मिडिया, यो तपाईँहरूको मिडिया मार्फत उहाँले हेर्नुहुन्छ भने म उहाँलाई हात जोडेर, एउटा नेता हुनुहुन्छ, उहाँलाई सम्मान पनि गर्छु, बहुत मेहनत गरेको नेता हो, तर तपाईँ जतिको मान्छेले त्यो संसदमा अरू यी हरुवा जो हरुवा छन्, तपाईँ त नयाँ आएको, तपाईँलाई म धेरै कुरामा दोष दिन चाहन्न, तपाईँलाई अहिले जनताले आशा गरेर दिए मान्छे हो। तपाईँ फेरि पनि एमाले र काङ्ग्रेसको स्वरमा लाएर तिनका चाहिँ कुर्चीका छेउमा चप्किएर तिनैसँग टाँसेर ताली ठोक्न लाउनु भयो भने तपाईँ र उनमा फरक के छ? त्यस कारणले गर्दा सोचिनुहोस् हर्कजी, तपाईँ नेता हो, तपाईँ चाहिँ नि अलिकति जनमत लिने खालको काम गर्नुहोस्। यसरी यो रोइलो गरेर दुनियाँभरि नौटङ्गी मचाउने काम नगर्नुहोस्, बरु सिकाउनुहोस् बालेनलाई, रविलाई, स्वर्णिमलाई सिकाउनुहोस्, यसरी गरौँ, यत्रो हाइड्रो पावर छ, यत्रो तपाईँको चाहिँ नि भनौँ न यो देशमा यत्रो चाहिँ नि पुरै जडीबुटीको सम्भाव्यता छ। खनिजका कुरा गर्नुहुन्छ भने सारा चाहिँ नि भारतले चाहिँ नि खन्न नदिएर राखेर ओगटेर राखेका खनिजहरू छन् अहिले पनि, तिनलाई कसरी खोलाउने हो त्यो कुरामा खै आवाज उठाएको तपाईँहरूले? संसदमा गएर हिजो देश लुटेकाहरूलाई यत्रो दुई तिहाईको सरकार हुँदा पनि तपाईँहरूले कारवाही गर्न नसक्ने, तुरुन्तै कारवाही गर्नुहोस् भनेर ताली बजाएको खै तपाईँहरूले? बालेन आएन भनेर तपाईँहरू चाहिँ नाच्ने र गाउने दुनियाँ चटक मच्याउनुहुन्छ। बालेनलाई त्यति माथि हेर्ने मन भए जानुहोस् न घर गएर हेर्नुहोस्, किन आउनुपर्छ प्रधानमन्त्री आएर थुतुनो बजाउनुपर्छ? थुतुनो बजाएकै मनपर्छ भने केपी ओलीसँग गएर बस्नुहोस्, मार जे खोज्नुहुन्छ त्यही दिनुहुन्छ त उहाँले त, त्यही हो भनेदेखि
आएर बोल्नु भएन रे, प्रधानमन्त्री बोल्नु भएन, बोल्न आएन, डराए उनी, जनतासँग लड्न सकेनन् भन्छन् त।
किन के कसलाई बोल्न आउँदैन, कसलाई बोल्न आउँदैन? बालेन जतिको मान्छेलाई बोल्न आउँदैन? हिजो 5 वर्ष 4 वर्षसम्म मेयर चलाएर एउटा संसारकै नमुना तपाईँको चाहिँ अमेरिकन चाहिँ उसमा चाहिँ टाइम म्यागजिनमा चाहिँ गएर विश्वको चाहिँ कति स्थानमा आएको मान्छे, यी गिठेहरूले चाहिँ यिनले तपाईँको चाहिँ सिकाउनुपर्छ उसलाई, बेकुफ बनाएर जनता बेकुफ बनाएर कतै स्थानीय तहमा हानम लगाएर खोजेका छन् अझै पनि, त्यो हुँदैन। जनता हिजो घन्टीमा ठोकेको जनताले 5 वर्षसम्म यिनलाई कुनै पनि मानेमा हेर्नुपर्छ भनेर क्लियर छ, पुरै ठोक्छ। यदि कोही कोहीले ठोकेन भनेदेखि जो कुनै पद पाउँछु कि भन्ने आशाले यो रासोपाको सम्भाव्यता देखेर आएको थियो, ती चाहिँ नपाइसकेपछि पार्टी छोड्ने, अन्त जाने गर्लान्। यस्ता गाउँमा घुन जस्ता थोरै सङ्ख्यामा आएकाले नठोकेर हुनेवालो केही छैन। पूर्ण रूपमा शानदार तरिकाले रासोपाले यो पटकको स्थानीय निकाय पनि ल्याउँछ र 5 वर्षमा यी जुनले गरे नि यिनले 35 वर्ष गर्न नसकेको काम हेर्नुहोस् अबको 1-2 वर्षभित्रमा।